यही नै चाहिँ
यो कुखुरा बोक्नेमा तपाईँले कसरी मासु लिएर आउनुभयो?
होइन, कुखुरा बोक्नेमा मासु लिएर म अघि नै जस्तो
तपाईँले चाहिँ ड्राइभर बिरामी भयो भन्दैमा जनस्वास्थ्यमा खेलबाड गर्न मिल्छ डाक्टर साहब? के उहाँको यो चित्तबुझ्दो जवाफ भएन नि त।
त्यसरी
जनस्वास्थ्यमा खेलबाड गर्न पाउनुहुन्न।
होइन, यो जनस्वास्थ्यमा खेलबाड होइन, कमजोरी भएको हो, आफैमा कमजोरी भयो।
तपाईँको कुखुरा बोक्ने गाडीमा खुल्लम खुल्ला मासु कहाँ लाँदै हुनुहुन्छ, कहाँबाट ल्याउनु भयो त्यो पनि कुरा?
मैले भने अलिक होइन,
बिग्रेको रहेछ भने तपाईँको नष्ट गर्छौँ हामी, बिग्रेको रहेनछ होइन खान मिल्छ भनेर उहाँले रिलिज गरिदिनु भन्यो भने हामी रिलिज गरिदिन्छौँ।
अब योभन्दा माफी तपाईँको अगाडि कान समातेर उठबस गर्नुपर्ने हो कि होइन, अरू कुरा के गर्नुपर्ने हो, त्यो खालको राज्यको मापदण्ड अनुसारको कानुनले कारवाही गर्नुपर्ने नै माफी हो।
ठिक छ, यसलाई
कुखुरा बोक्ने गाडीमा मासु खुल्लम खुल्ला यसरी गाडीमा हालेर लगिएको छ र आज महानगरपालिकाले यो गाडी आज कब्जामा लिएको छ।
मान्छेको स्वास्थ्यमा त्यसो गम्भीर असर पर्छ नि बाबु। खाएर झाडा हस्पिटल जानु पर्यो भने त कति नराम्रो भयो भन्नुहोस् त।
मात्रै हामी अगाडि बढ्छौँ।
हुन्छ, यहाँ त उहाँको धनी आइसक्नु भएको छैन।
ल ल एकचोटि उहाँले के हो, कहाँबाट ल्याउनु भएको के हो यो चाहिँ तपाईँ
ए हामीले कपनमा फ्रेस गर्छौँ, फ्रेस गर्ने ठाउँमा यहाँदेखि 2-3 किलोमिटर
कपन यहाँदेखि कति टाढा हो? 3 किलोमिटर। यहाँदेखि कहाँ लानुहुन्छ तपाईँले?
यहीँ हामीले जोरपाटी होइन, यो होइन, यसरी होइन सर, हाम्रो फ्रिजिङवाला भ्यान छ।
अनि यसरी नै सधैँ लगिरहनु भयो?
फ्रिजिङवाला भ्यान हिजो बेलुका ड्राइभरले राति बच्चा बिरामी भएको छ, उसले लगेर रुममा बस्छ, मेरो भ्यान लगेर होइन, अनि बिहान काम गर्न आउँछ, ल्याउँदाखेरि चाहिँ एक्सिडेन्ट गरेछ यहीँ कपनमा, गरिसकेपछि त्यो मेन्टेनेन्स गर्न त्यहीँबाट मेन्टेनेन्स गर्ने ठाउँमा पुऱ्याएको छ।
हजुर हजुर,
आज आपतकालीन अवस्थामा यसरी प्रयोग गरेको। अझ यहाँनिर मैले के कमजोरी गरेर देखेँ भने अब स्टाफलाई भन्नुपर्छ होइन, सधैँ यस्तो क्रेटमा फ्रिज के अरे प्लास्टिकमा हालेर ल्याउने गर्थ्यो, आज यसरी ल्याएको रहेछ। यही नै चाहिँ
होइन, कुखुरा बोक्नेमा तपाईँले कसरी मासु लिएर आउनुभयो?
होइन, कुखुरा बोक्नेमा मासु लिएर म अघि नै जस्तो
तपाईँले चाहिँ ड्राइभर बिरामी भयो भन्दैमा जनस्वास्थ्यमा खेलबाड गर्न मिल्छ डाक्टर साहब? के उहाँको यो चित्तबुझ्दो जवाफ भएन नि त।
त्यही त गलत कुरा हो।
त्यसरी जनस्वास्थ्यमा खेलबाड गरेको होइन, आपतकालीन अवस्थामा यसरी विकल्प प्रयोग गरेको हो।
होइन, तपाईँले आपतकालीन जेसुकै होस्, मान्छे मरोस् चाहे जेसुकै होस्, तर जनस्वास्थ्यमा खेलबाड गर्न पाउनुहुन्न।
होइन, यो जनस्वास्थ्यमा खेलबाड होइन, कमजोरी भएको हो। हामीले यो सुधार्नको निमित्त हामी आफै नै जनस्वास्थ्यमाथि ध्यान दिने मान्छे हो होइन। यो आपतकालीन अवस्थामा हामीबाट भएको थोरै कमजोरी हो सर। हामीसँग फ्रिजिङको गाडीमा हामीले जहिले बोकेका हुन्छौँ होइन।
होइन, थोरै कमजोरी कसरी भन्न सक्नुभयो तपाईँले? होइन, थोरै कमजोरी कसरी भन्न सक्नुभयो तपाईँले?
होइन, यो कमजोरी त भएन
तपाईँ महानगरले तपाईँको गाडी डाक्टर साहबहरूले विज्ञले यहाँ नियन्त्रणमा लिएको अवस्था थोरै कमजोरी भन्नुहुन्छ, तपाईँलाई लाज लाग्दैन?
होइन, यसरी यस्तो त्यस्तो कुरा होइन,
होइन, तपाईँको परिचय दिनुहोस् त, तपाईँलाई लाज लाग्दैन?
यो यसरी बोक्नु आफैमा कमजोरी भयो।
तपाईँको कुखुरा बोक्ने गाडीमा खुल्लम खुल्ला मासु कहाँ लाँदै हुनुहुन्छ, कहाँबाट ल्याउनु भयो त्यो पनि कुरा?
मैले भने अलिक होइन, त्यो कुरा त मैले उहाँ डाक्टर सरलाई अघि नै भनिसकेँ हो, यो तरिकाबाट गर्ने होइन।
हजुर,
मेरो आजकै स्टाफले प्लास्टिकमा हालेर क्रेटमा हालेर ल्याउनु पर्थ्यो, सधैँ त्यसरी सधैँ होइन।
होइन, तपाईँ सजायको भागीदार हुनुहुन्छ। अब
अब एउटा कुरा कमी कमजोरी भइसकेपछि सजायको भागीदार जो पनि हुनुपर्छ, तपाईँको ठाउँमा बसेर तपाईँ हुनुपर्छ, मेरो ठाउँमा बसेर म हुनुपर्छ। रियल मेरो जेबी सुनुवार दोलखाली फ्रेसर्स हो।
तपाईँको परिचय दिनु पहिला, परिचय पाउनु। जेबी सुन्नु, यो कहाँ लाँदै हुनुहुन्छ मासु, कहाँबाट ल्याउनु भयो, कहाँ लाँदै
यो हामी अघि नै पनि भनिसकेँ, एउटा क्वेसनको राइट चाहिँ क्वेसन नगर्नुहोस्।
होइन, कहाँ लाँदै हुनुहुन्छ नि?
यहाँ कोल्ड स्टोरबाट फ्रेस गरेर हामीले यो कुखुरा चाहिँ चिसो पानीमा हामीले के गर्छौँ भन्दाखेरि सफा गर्छौँ। सफा गरेर हामीले हाम्रो कस्टमर हामीले यो
कुन ठाउँमा लाँदै हुनुहुन्छ तपाईँ? जोरपाटी कहाँ?
जोरपाटी कहाँनिर भयो तपाईँलाई कहाँनिर भन्नु ठ्याक्कै जोरपाटी चोकमा फाल्ने होइन, आफ्नै खालको फ्रेस गर्ने ठाउँ के अरे सफा गर्ने ठाउँ छ, सफा गर्ने ठाउँमा लगेर हामीले व्यवस्थित गर्छौँ।
होइन, भन्नु ठ्याक्कै भन्नु, जोरपाटी लगेर चोकमा फाल्ने त होइन नि यो, अनि कहाँ लाने त भन्नुहोस् न।
व्यवस्थित गरिसकेपछि मात्रै सप्लाई गर्छौँ सर।
यसलाई ढिलो नगरौँ।
तपाईँले यसरी लान मिल्छ?
यो तपाईँको यो फ्रिज छ होइन?
हजुर होइन, अहिले ल्याबमा लैजाउँ यो सर होइन।
होइन होइन, ठिक छ, होइन यस्तो तपाईँ अहिले हामी गएर तपाईँको त्यहाँ राख्नुहोस् कोल्डमा रुममा, र तपाईँले चाहिँ यसलाई चाहिँ बेचबिखन गर्नु पाउनुहुन्न। हामी भोलि चाहिँ विज्ञ चाहिँ हामी रिक्वेस्ट गर्छौँ पशु विभागलाई, उहाँले अहिले नमुना पक्ष गर्नुहुन्छ। बिग्रेको रहेछ भने तपाईँको नष्ट गर्छौँ हामी, बिग्रेको रहेनछ होइन खान मिल्छ भनेर उहाँले रिलिज गरिदिनु भन्यो भने हामी रिलिज गरिदिन्छौँ, किनभने हामी आँखाको भरमा तपाईँले होइन।
होइन, यो सरकारी तवरबाट यो खालको भएको कमजोरीको निमित्त जे जे प्रक्रियाहरू अपनाउनुपर्छ त्यो कुरा हामी स्वीकार्य छौँ।
ठिक छ, यसलाई चाँडोभन्दा चाँडो चाहिँ तपाईँ लगेर चाहिँ त्यो राख्नु।
आपतकालीन अवस्थामा आज प्रयोग गरेका हौँ, कदापि यस्तो भएको पनि थिएन। मैले भनिसकेँ, फ्रिजिङ गाडी फोटोसहित देखाउनु पर्छ भने बनाउन लगेको ठाउँसहित देखाइदिन्छौँ, हामीसँग फ्रिजिङ गाडी छ।
ठिक छ, ठिक छ, तपाईँको समस्या बुझ्यौँ होइन।
राज्यले पनि फ्रिजिङ गाडीको लागि सहुलियत प्रदान गरेको छ, ट्याक्स छुटको कुरा गरेको छ, हामीले त्यो व्यवस्था गरेका थियौँ। हिजो एक्सिडेन्ट भयो मेरो गाडी, एक्सिडेन्ट भइसकेपछि यसरी ल्याएको, यसरी ल्याउँदाखेरि पनि मैले भन्न कमजोरी गरेको आफ्नो ठाउँमा छ। स्टाफले अरू बेला ल्याउँदाखेरि पनि हामीले फ्रिजिङ गाडीमा ल्याउँदा नि प्लास्टिकमा प्याक गरेर ल्याउँछौँ सर है।
ल ल, यता प्रयोग साथी एकचोटि उहाँलाई त्यो गाडी लगेर चाहिँ कहाँ ठाउँमा कुन ठाउँमा मासु राख्छ त्यो चाहिँ प्याक गर्न लाउँ, हामी यतापट्टि चाहिँ अनुगमनमा निस्कौँ होइन। अनि त्यसपछि यसलाई चाहिँ अरू के गर्नुहुन्छ त्यहाँ हामी चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाउँला।
होइन, प्याक
होइन, उहाँलाई
त्यहाँ
गर्नको लागि
के जरिवाना सरिवाना के हुन डाक्टर साहब?
फ्रिजमा राख्नु पऱ्यो, कोल्ड रुममा।
यो त झिँगा भन्क्या छ, यतिकै छोड्न मिल्दैन।
के अरे होइन होइन, यो जरिवाना त नहुने कुरै भएन
होइन,
हजुर,
होइन। उहाँले अहिले छुट्टै राख्नु
मैले भने जरिवानाको कुरामा।
ठाउँको ठाउँ हुनु पर्यो सर, यो के यतिकै छोड्न मिलेन सर।
होइन, हुन्छ। यसलाई तपाईँले के गर्नु भने चाँडोभन्दा यो झन् बिग्रिन्छ, यो तपाईँले चाँडोभन्दा चाँडो फ्रिज गर्नुपर्छ पर्छ।
त्यो हाम्रो गाडी।
ल ल, गाडी एउटा पठाइदिउँ होइन। अनि त्यो अनुसारले तपाईँले चाहिँ चिठी दिन्छु।
म आफै जान्छु ल।
अब यो जरिवाना यसको कति गर्ने हो तपाईँको सबै वस्तुस्थिति गरेर तपाईँले जरिवाना त हुन्छ, हेर्नु तपाईँले गलत काम गरेको हो होइन, तर यसलाई चाहिँ हामीले विभागलाई रिक्वेस्ट गर्छौँ र तपाईँहरूले चाहिँ नमुना परीक्षण गरेर रिजल्ट नआइकन तपाईँले चाहिँ बिक्री।
नगर्ने ल है।
होइन, गरिँदैन सर, रियालमा गरिँदैन, त्यो गरिँदैन।
हस् ल
तपाईँबाट गल्ती त भयो नि,
जस्ताको तस्ता
राकेश,
तपाईँबाट गल्ती भयो नि त।
मैले भनिगएँ, प्राविधिक रूपमा भएको कमजोरीलाई मेरो तर्फबाट
अब आइन्दा यस्तो गल्ती कहिले हुँदैन भने तपाईँले माफी माग्ने कि नमाग्ने?
हुँदैन, गर्न दिनु हुँदैन, गर्नु हुँदैन, त्यो पक्षको म पनि प्रतिबद्धता।
होइन, तपाईँबाट गर्नुभयो नि, तपाईँ जतिको देशलाई माया गर्ने मान्छे, तपाईँ जतिको युवाले त्यस्तो गरेपछि अरूले के गर्ला भन्नु त?
आज त मेरो प्राविधिक
दूरदराजमा के होला भन्नु?
होइन, त्यो त के होला सुन्नु न, के होला कसो होला भन्ने कुरा परिकल्पनाको कुराहरू हो।
तपाईँ पनि कुनै बेला बाहिर जानु होला, गएर खानु होला।
तर यो हुन दिनु हुँदैन, तपाईँको ठाउँबाट पनि हुन दिनु हुँदैन, मेरो ठाउँबाट पनि हुँदैन।
होइन, तपाईँले माफी माग्नुपर्छ है, तपाईँले माफी माग्नुपर्छ। तपाईँले गल्ती गर्नुभएको छ, तपाईँ कारवाहीको भागीदार पनि हुन्छ र चाहिँ एउटा जिम्मेवारको हिसाबले तपाईँले माफी पनि माग्नु
प्राविधिक रूपमा आजको यो कारबाहीको भागीदार होइन, राज्यले नागरिकलाई आफ्नो ठाउँमा कानुनभित्रको दायराभित्र ल्याउनुपर्छ, नागरिक आउनुपर्छ, हामी आउन रेडी छौँ र नआउनेलाई ल्याउनुपर्छ भन्ने पक्षमा छौँ।
हो। त्यसो भने तपाईँले माफी आज, त्यसो भने आज तपाईँले माफी माग्नुपर्छ गल्ती भयो भनेर
होइन, यो कुरा त कमजोरी भएको कुरामा हामीले माफी माग्छौँ, माफी माग्ने होइन, राज्यले फाइन तिराएको खण्डमा हामी तिर्छौँ।
होइन, माफी माग्नुहोस्, तपाईँले हात जोडेर माफी माग्नुपर्छ है। होइन, राज्यले कारवाही गर्ने ठाउँ आफ्नो ठाउँमा छ, तपाईँले माफी मागेर बिदा हुनुपर्छ है आज।
होइन, हामीले मैले भनेको यहाँ राज्यको अगाडि कुरा राखिसकेँ। अब योभन्दा माफी तपाईँको अगाडि कान समातेर उठबस गर्नुपर्ने हो कि होइन, अरू कुरा के गर्नुपर्ने हो, त्यो खालको राज्यको मापदण्ड अनुसारको कानुनले कारवाही गर्नुपर्ने नै माफी हो।
हजुर
तपाईँले माफीलाई कसरी बुझ्नुहुन्छ? भोलि उहाँहरूले बोलाउनु होला मलाई, यो कानुन व्यवस्था अनुसार कारवाही गर्नुहुन्छ होला, त्यो नै माफी हो, मैले बुझेको हो।
ल, हुन्छ हुन्छ, हामी तपाईँसँगै जान्छौँ है।
अब तपाईँको अगाडि मैले यहाँ के कान समातेर उठबस गर्नुपर्ने हो?
हजुर हजुर, होइन, तपाईँसँगै हामी जान्छौँ, हेर्छौँ ल है त, अब कसरी हुन्छ।
ठिक छ, ल। अनि यसलाई छिटो चाहिँ त्यो राखिहाल्नु होइन। अनि त्यसपछि चाहिँ अरू के गर्नु भने त्यो चाहिँ एउटा छ अनुसारले गर्नु होला। राखेर
दर्शकवृन्द, यतिखेर यहाँ देख्न सक्नुहुन्छ कुखुरा बोक्ने गाडीमा मासु खुल्लम खुल्ला यसरी गाडीमा हालेर लगेको छ र देख्न सक्नुहुन्छ यहाँ झिँगा भन्किरहेको छ यो मासुमा। र आज महानगरपालिकाले यो गाडी आज कब्जामा लिएको छ।
तपाईँहरूलाई असहयोग होइन, हेर्नुहोस्, तर के भने हामीले चाहिँ के भने स्वस्थ र स्वस्थ चिजहरू सबैले गर्न पाओस् भन्ने धारणा छ।
यहाँ देख्न सक्नुहुन्छ पूर्ण हालतमा यो मासु यसरी गाडीमा, कुखुरा बोक्ने गाडीमा खुल्लम खुल्ला राखेर यसरी लगेको छ।
यहाँ हालेर प्लास्टिकमा प्याक गरेर ल्याउनु पर्छ। यो देख्दाखेरि जोसुकै पब्लिकले समातेर कारवाही गर्दाखेरि
भने चाहिँ फेरि
होइन, म भएको बेला चाहिँ पहिलोचोटि हो भन्न खोजेको, अरू बेला स्टाफले त्यसो गरेर आज नि स्टाफको गल्ती हो, प्लास्टिकमा हालेर क्रेटमा हालेर ल्याउने गरेको थियो, अरू बेला ल्याउनु रियलमा के हो त्यो
हेर्नुहोस्, उपभोक्ताले खानेकुरा नि पैसा तिरेर खान्छ हो कि होइन भन्नु न। तपाईँ सिधै दिने त होइन, सिधै पनि नराम्रो कुरा दिनु हुँदैन।
होइन,
तपाईँले पैसा दिएर किनेर खान पर्ने कुरा तपाईँ त नाफा लिइरहेछ नि त्यसमा होइन।
हुँदैन।
आफ्नो व्यावसायिक धर्म चाहिँ पुरा गर्नुपर्छ कि। मान्छेको स्वास्थ्यमा त्यसो गम्भीर असर पर्छ नि बाबु, खाएर झाडा हस्पिटल जानु पऱ्यो भने त कति नराम्रो भयो भन्नुहोस् त। त्यो भएको हुनाले आइन्दा चाहिँ नगर्नु होला,
होइन, त्यो कुरालाई भएको कमजोरीलाई म भोलि लिखित रूपमा कार्यालयमा उपस्थित हुन्छु।
आइन्दादेखि गर्नु हो त्यो गाडी तपाईँको जफत हुन्छ।
त्यो चाहिँ लापरवाही हो, त्यो हेरेर अनि त्यसपछि हामीले त्यहाँ चाहिँ कारबाहीमा जान्छौँ।
हजुर।
कारबाही गर्छौँ।
खाद्यान्न जुन अनुगमन भनिरहँदा कस्तो कस्तो सबै प्रकारको खाद्यान्न उसमा तपाईँहरू हुनुहुन्छ?
अब यस्तो छ, खाद्यान्न अब सबै प्रकारको हुनुपर्ने हो, तर अहिले हामीले चाहिँ के भने हामीसँग अहिले चाहिँ अब मुख्य मासुमा जन्ने पदार्थहरूको चाहिँ हाम्रा चाहिँ काठमाडौँ महानगरपालिकाका चाहिँ डक्टरहरू पनि हुनुहुन्छ र त्यस्तै अन्य चाहिँ खाद्यान्नहरूमा चाहिँ अब खाद्य विभागकोमा चाहिँ हामीले सब हुँदाखेरि त्यहाँबाट चाहिँ कोही पनि उपस्थित हुन सक्नु भएको छैन आज।
अह। हजुर।
त्यो भएको कारणले गर्दा हामीले त्यो अन्य त्यो खाद्यान्नहरूमा चाहिँ त्यति गहिरेर चाहिँ हामीले हेर्न सकेनौँ आज।
हजुर।
मुख्य मासुजन्य पदार्थ प्लस अनि त्यसपछि अब यो मुख्य मुख्य चाहिँ अब सरसफाइको अवस्थादेखि अब यो दर्ताहरू, व्यवसाय दर्ता र अन्य चाहिँ कानुनी चाहिँ प्रक्रियाहरू चाहिँ कस्तो छ भन्ने कुरामा मात्रै हामीले यसमा चाहिँ फोकस गरेको।
मासुजन्य पदार्थहरूमा, मासु पसलहरूमा। हजुर। हजुर। जुन अखाद्य अथवा अलिकति केही शङ्कास्पद भेटियो के गर्नुहुन्छ त? कारवाही गर्नुभयो, सिल गर्नुभयो अथवा के
होइन, यसो हो, त्यो त आज अब 5 ठाउँ मध्येमा 4 ठाउँमा त त्यस्तो खालको चाहिँ देखिएन।
हजुर।
अब एक ठाउँमा त्यो समस्या देखिएको छ। त्यसको निम्ति चाहिँ अब त्यहाँको चाहिँ अब साउदीले नै हामीलाई चाहिँ अब सप्लायरबाट चाहिँ अब यो आज प्राप्त भएको र हामीले यो फिर्ता लानलाई पठाउनको लागि भनेर चाहिँ यहाँ राखेको भन्ने खालको चाहिँ कुरो आयो। त्यो भएको हुनाले सप्लायर सहित चाहिँ यहाँ उपस्थित हुन भनेर 3 दिनभित्रमा कार्यालयमा उपस्थित हुन हामीले आग्रह गरेका छौँ।
हजुर
अब 3 दिनभित्रमा उहाँहरू चाहिँ कस्तो तरिकाले उपस्थित हुनुहुन्छ र कारबाही चाहिँ कसलाई गर्ने हो, दुईवटा मध्ये कसलाई गर्ने हो भन्ने कुरो फाइन्ड आउट गरेर हामी अनि कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ।
हजुर। दसैँ अगाडि जुन अनुगमन थियो त्यो प्रक्रिया छुट्टै चरण थियो, यो छुट्टै हो कि अथवा त्यही चरण निरन्तरता हो सर?
होइन, त्यसैको निरन्तरता हो, त्यसैको पहिलो त्यसैको निरन्तरता, दोस्रो हामीले विगतमा भन्दा पनि अब चाहिँ के भने यसलाई निरन्तर रूपमा वर्षभरि नै यसलाई कायम चाहिँ राख्न गइरहेका छौँ हामी यो खाद्य अनुगमन।
हजुर हजुर। त्यो बजेट अथवा नीति कार्यक्रममै थियो, फुड इन्सपेक्टरको कुरा थियो नि, त्यो यही हो कि छुट्टै हुन्छ त्यो? फुड इन्सपेक्टर हामी ल्याउनेछौँ भन्ने कुरा थियो नि।
ए होइन, यसो छ हो, त्यो चाहिँ हामीले अब त्यो ल्याउने चाहिँ प्रक्रिया अगाडि बढिरहेछ।
हजुर
अब उहाँहरू आइसकेपछि अझ तीव्रता दिन्छौँ हामीले त्यसलाई।
हजुर।
अब अहिले चाहिँ फुड इन्सपेक्टर
उहाँहरूको स्वास्थ्य विभाग अन्तर्गतै रहनुहुन्छ तपाईँहरूकै मातहतमा?
स्वास्थ्य विभाग अन्तर्गत नै हो, 5जना चाहिँ हामीले दरबन्दी सिर्जना चाहिँ 5जनाको भएको छ।
कतिजना आउनुहुन्छ? हजुर।
अब उहाँहरू आइसके,
उहाँहरू कुन तहको हुनुहुन्छ सर?
उहाँहरू चाहिँ अब 9औँ तहको हुने कि 8औँ तहको भन्नेमा अलिकति यहाँ भइरहेछ। अब त्यो प्रक्रिया अगाडि बढी अब क्लियर भइसकेको छैन।
क्लियर होला। हजुर,
जे भए पनि फुड इन्सपेक्टरहरू चाहिँ आउनु।
आउनुहुन्छ। उहाँहरूको जिम्मेवारी के हुन्छ सर?
त्यसपछि तर उहाँहरूको जिम्मेवारी भने अब यो बजारमा भएका चाहिँ खाद्य पदार्थहरूको खाद्य अखाद्य पदार्थहरू चाहिँ मिसावट छ कि छैन भन्ने कुरोमा चाहिँ परीक्षण गर्ने र अब अनि त्यसपछि कानुन बमोजिम अगाडि बढाउने।
अलिकति। हजुर। अहिले हजुरहरूको जुन अनुगमन टोली छ अथवा जुन स्पिड छ त्यो उहाँहरू थपिएपछि अझ बढी होला होइन?
अझ बढी हुन्छ त्यसपछि। अहिले हामीले चाहिँ अब यो चाडपर्व लक्षित र अब त्यस्तै त्यस्तै ठाउँमा अलि विशेष ठाउँहरूमा चाहिँ हामीले गरिरहेछौँ।
हजुर हजुर।
अब उहाँहरू आइसकेपछि चाहिँ हरेक दिन सबै ठाउँमा चाहिँ अब पुग्ने तरिकाले चाहिँ हामीले त्यसलाई निरन्तरता परिचालन गर्छौँ।
परिचालन गराउनुहुन्छ होइन? अबको जुन तिहार नजिकै छ अथवा अरू छठ पर्व लगायतका पनि पर्वहरू छन्, अब यो कन्टिन्युटी हुन्छ तपाईँहरूको आज जुन अनुगमन भयो?
हजुर, कन्टिन्यू हुन्छ। त्यहाँबाट चाहिँ हामीले अब 7-8 भाइटिकाको अघिल्लो दिनसम्म हामी कन्टिन्यू हुन्छ।
हजुर। कति टोलीमा खटिनुहुन्छ तपाईँहरू?
र दुईवटा टोली, आज चाहिँ हामी एउटा टोलीमा मात्रै सहभागी भएर चाहिँ आइरहेछौँ।
हजुर।
अब भोलिबाट चाहिँ सायद दुईवटा टोली हुन्छ होला।
हस्, धन्यवाद। हस्।
धन्यवाद।